र साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले म बुटवल नारायणघाट सडक खण्डको अहिले म दाउनेमा छु, जुन कि यहाँ देख्न सक्नुहुन्छ एउटा बोर्ड। र यहाँदेखि बुटवल नारायणघाट सडक खण्ड दुई भागमा विभाजन यहीँबाट छुट्टिन्छ। पूर्व सेक्सन नम्बर 1 गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड जुन बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ। अहिले म दाउनेको डाँडामा छु, जुन कि यहाँ अहिले देख्न सकिन्छ। पानी नपरेको बेलामा धुलै धुलो उड्ने र पानी परेको अवस्थामा यहाँ बाटोमा हिलै हिलो र खोला बगेर आउने, यही हो सडक खण्ड। र सबैभन्दा ध्यान नखिचिएको सडक खण्ड पनि यही हो दाउने। यो दाउने सडक खण्डमा बाटो कहाँ कहाँ निर्माण हुँदैछ, जाम छ छैन, पुरै यस भिडियोमा मैले समेट्ने कोसिस गर्नेछु। आशा गर्छु यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने आशमा यो भिडियो बनाउँदैछु। र यो हो दाउने बजार, यहाँबाट दाउने बजार सुरु हुन्छ र यता शास्त्रीको बाटो भनेर पनि चिन्ने गरिन्छ यो दाउने सडक खण्ड। अब यहाँबाट हामी बर्दघाट जानेछौँ र बाटो कस्तो छ, जाम किन हुन्छ यो बाटो, पानी पर्दा होस् घाम लाग्दा होस् अवस्था कस्तो हुन्छ, यस भिडियोमा देखाउने कोसिस गर्नेछु। र आज एकदमै घाम लागे यी गाडीहरू आउँदा धुलै धुलो। ल बुलेट जाँदैछ पछाडिबाट। पानी नपर्दा धुलो, पानी पर्दा हिलो। यो दाउनेको शास्त्री बाटो कहिलेसम्म हुन्छ होला? एकदमै चर्को घाम छ आज। र यहाँ देख्न सकिन्छ तीव्र गतिमा काम भएको, एउटा अगाडि चल्दैछ भने एउटा यहाँ पछाडि पहिरो गएको ठाउँ जस्तो छ। यो पहिरो गएको ठाउँलाई पुरेर यसलाई बराबर बनाउने र अलिकति फराकिलो पनि बनाउने तयारी हुँदैछ यहाँ। तीव्र गतिमा काम एकदम पहिलेको तुलनामा अहिले भने काम धेरै नै भएको देखिन्छ एकदम। र यहाँ जेसिबीले माटोहरू त्यो पर्खाल माथि राखेर अलि बराबर बनाउने र त्यस पछाडि यहाँ प्लास्टर हुने काम सुरु हुन्छ। अब गए यो दाउने सडक खण्डमा शास्त्रीका दिनहरू, अब हुँदैन शास्त्री। यस्तो काम हुँदैछ तीव्र गतिमा। यहाँ चाहिँ पहिरो आउने सम्भावना भएको कारणले गर्दा पहाडलाई कटान गरिएर अब यसलाई अलिकति चौडा बनाउने, त्यस पछाडि पर्खाल बनाउने काम सुरु हुन्छ। काम भने एकदम तीव्र गतिमा देखिन्छ। यहाँ चाहिँ पुरानो पिच बाटो, कालोपत्रे बाटो देख्न सकिन्छ। अहिले ठाउँ ठाउँमा भने जेसिबीहरूको काम देख्न सकिन्छ। त्यहाँ पनि दुईटा जेसिबी काम गर्दै थियो भने यहाँ पनि दुईटा जेसिबी, एकदम धमाधम काम चल्दैछ। ल इभी गाडी पनि मजाले अहिले दाउने सडक खण्डमा पार गर्दैछन्। कुनै कुनै ठाउँमा भने एकदम गाह्रै छ, किन बाटो एकदम साँघुरो छ। साँघुरो भएको कारणले गर्दा एक लाइन मात्र गाडी आउन या जान मिल्दछ। यो जाम त खासै जाम होइन। यहाँ पनि पहिरो आउँछ कि भनेर यहाँ पहाडलाई काटेर अनि बल्ल यहाँ पर्खाल बनाउने काम हुन्छ। यो माटोहरू गएर एक ठाउँमा स्टक हुन्छ। यो चाहिँ ट्रक बिग्रियो यहीँ बाटोमै र यहाँ अझै एकदमै साँघुरो भएको छ। यसलाई यहाँ ल्याउन पाए त सजिलो हुन्थ्यो, त्यो बेरिङै भाँचिएछ क्या हो। यहाँ पनि काम धमाधम देख्न सकिन्छ। ओहो, कत्रो ठुल्ठुलो गाडी हो। र साथीहरू, विशेष गरी यो ठाउँमा पानी पर्दा बढी नै चिप्लो हुने र गाडीहरू जाम हुने ठाउँ यही हो। यहाँबाट पहिरो खस्ने पनि डर हुन्छ। यहाँ अलिकति साँघुरो थियो, अहिले माटोहरू हटाएर यहाँ अलि फराकिलो बनाइयो। यहाँ साइडमै देख्न सक्नुहुन्छ यस्तो ए हे, यहाँ त स्लोपै रहेछ, एउटा ढुङ्गा फाल्यो भने त जान पनि टाइमै लाग्छ। खै ओहो, यही ठाउँ हो। पानी पर्दा यो बाटो त खोलाको रूप लिन्छ, एकदम खोलै बग्छ, किन त्यो साइडमा नाला छैन। अब त्यहाँ भएको पानी जति त्यो त्यहाँबाट झरेको पानी जति सबै यहीँबाट बगेर जान्छ। त्यसले गर्दा यो ठाउँ अलिकति बढी नै पहिरो आउने ठाउँ हो। र यहाँ पनि देख्न सकिन्छ धेरै साँघुरो भएको कारणले गर्दा यहाँ चाहिँ अलिकति फराकिलो बनाउने। हेलो
हजुर, आरामै।
आरामै हुनुहुन्छ? हजुर, यो के यसलाई किन काट्न थालियो त पहाड?
ए नमस्कार है, बल्ल यसो ख्याल गरेर हजुर त।
नमस्कार। हजुर,
ए हामीले यो अब यस्तो साइज लिएर यसलाई रिपेयरिङ गरेर यसलाई उ गरेर यताबाट बाटो खोलेको।
अलि यसलाई फराकिलो बनाउने।
हजुर, यो खोलेको
ए कहाँसम्म यो काट्ने?
ऊ यहाँ अहिले यहाँसम्म हाल्छ, यहाँसम्म हाल्छ।
ए त्यो टेन्ट भएको ठाउँसम्म?
हजुर, यो अलिअलि यो भित्ता क्लियर गरेको।
हजुर। ए अहिले जाम भने छैन नि यो दाउनेको बाटोमा?
त्यति खास जाम छैन, भइरहेछ।
हजुर, एकदम राम्रो। हजुर,
अब त्यहाँ गर्दा गर्दा एउटा गाडी पनि पल्टियो, उठाइयो पनि।
आज? ए हुन्छ हुन्छ।
यस्तै त पनि मोड छ।
हजुर, एकदमै।
5 minutes later.
यहाँ भने काम एकदम धमाधम देख्न सकिन्छ। यहाँ चाहिँ यो माटोहरू टिप्परमा लोड गरेर उता लैजाने, एक ठाउँमा स्टोर गर्ने। र यहाँ आरसीसी ढलानको लागि तीव्र गतिमा काम तयारी अवस्थामा देखिन्छ। यहाँ चाहिँ समाउने काम हुँदैछ। काम गर्ने कामदारहरू पनि पुरा यहाँ मिटर सिटर क्यामेरा लिएर बस्नु भएको छ। समाउने काम भएर अब यहाँ आरसीसी ढलान तयारी अवस्था हुँदैछ। र यहाँ घिउ खोला देख्न सकिन्छ। यहाँबाट चाहिँ यस्तो ट्याङ्करहरूमा पानी लगाएर यो दाउने सडक खण्डमा पानीहरू हाल्ने गर्दछन्। ए यस्तो यो वाला चाहिँ ट्याङ्करमा लगाउने अनि पानी हाल्ने। आरामै हुनुहुन्छ? ए अहिले चाहिँ के पानी लिनुभयो यसमा? अब पानी लिएर के छर्ने यो? कहाँबाट भर्नुहुन्छ? यहीँबाट? यो कहाँसम्म छर्ने त?
यो खुर्सानी खोलाबाट बाँस खोलासम्म।
ए त्यतिसम्म भ्याउँछ यो?
ल आस्ते हाने नि,
आस्ते आस्ते बिस्तारै गर्नुहुन्छ। दिनमा कतिचोटि गर्नुहुन्छ यो?
पाँचचोटि नै गरिन्छ समयअनुसार, माहौल हेरेर।
ए
चिप्लो हुने गरी नै हाल्न भएन नि त।
अलिक कमै, जतिको ठिक्क हुन्छ त्यति मात्रामा। यहाँबाट चाहिँ ट्याङ्करहरू पानी भरेर खुर्सानी खोलासम्म छर्दो रहेछन् बिस्तारै, धेरै चिप्लो हुने गरी होइन कि अलिक ठिक्कको कहाँ कहाँ राम्रो हुन्छ। र यहाँ भने आरसीसी ढलानको एकदम तीव्र गतिमा काम भएको देख्न सकिन्छ। यस्तो छ, ठाउँ ठाउँमा यस्तो कामहरू हुँदैछ। र अब एक वर्षको म्याद थपेको छ यो बुटवल नारायणघाट सडक खण्ड। सायद अब एक वर्षमा यो बाटो बन्ला त जस्तो सबैको प्रश्न छ, तर प्रश्नभन्दा नि उत्तरै धेरै आइसक्यो बन्दैन भनेर। र यहाँ आरसीसी ढलान अहिले सबैजना रेस्ट गर्दैछन्, आराम गर्दैछन्। आरसीसी ढलानको लागि यहाँ बिमहरू रेडी भइसकेछ। अब यहाँ चाहिँ बनिसकेर कति टाइमसम्म यो यत्तिकै राख्नुपर्ने हुन्छ, त्यस पछाडि बल्ल यो सुचारू हुन्छ। अझ यसमा टाइम यसलाई रेडी हुनलाई, सेट हुनलाई टाइम लाग्छ। बाँकी यतातिर पानी छरेर ठिकै छ, त्यति धुलो उडे होइन। यो रडहरू निस्केछ, कुनै त गाडीहरू पनि जान्छ यस्तो रडमा टायरहरूले किच्दै। र यो आरसीसी ढलान निकै हाइटमा बनेको छ। यहाँ चाहिँ यो सेक्युरिटी, राति सेक्युरिटी बस्ने ठाउँ, खाजा खाने पानी परेको बेलामा यहीँ आएर बिसाउने गर्छन्। काम भने एकदम तीव्र गतिमा देख्न सकिन्छ।
हो नमस्कार।
ओहो अङ्कल नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते।
आरामै एकदम।
गरिबको जिन्दगी यस्तै त हो नि, के को आराम हुनु नमरेसम्म त।
हजुर यस्तै हो, हेर्नु न अब पानी पर्दा नि काम गर्नुपर्ने, घाम लाग्दा नि काम गर्नुपर्ने।
त्यही त नि।
हजुर, यो आरसीसी ढलान कहाँसम्म बनाउने यो?
यो लाइन जान्छ यो बाँसखोलासम्म।
बाँसखोलासम्म?
हजुर,
ए
बाँसखोला पनि काम हुँदैछ नि, त्यो यता आउँदैछ न, यो पनि उतै जान्छ।
हजुर हजुर हजुर। ए उताबाट आउँदैछ र यताबाट गएर जोड्ने।
हजुर,
ए पहिला यो एकतिर भ्याउने कि दुईतिरै भ्याउने यो?
होइन एकतिर भ्याउने।
पहिला एक लाइन भ्याएर बल्ल अर्कोतिर काम गर्ने।
यो यसमा फेरि यो लाइन चालु गर्छ, फेरि यसमा अर्को लाइनमा काम चालु गर्ने के।
हजुर। यहाँ त काम गर्ने तपाईँ मात्र देख्छु त अरू।
माथि काम हुँदैछ, म चाहिँ सामानको रेक बर्ने हो, यो सामान कट्ठा गर्ने माथि पठाइदिने के।
हजुर हजुर। ए काम भने कुनै बेला राति पनि काम चल्छ?
चल्दैन चल्दैन।
राति चल्दैन। अहिले कति बजे छुट्टी हुन्छ?
अब 5 बजे 6 बजे छुट्टी हुन्छ।
5-6 बजे छुट्टी हुन्छ। यसलाई कुन आरसिसी ढलानै भन्छ नि?
हजुर,
ए अब यसको फाइनल हो यो कि अझ यसमाथि हुन्छ?
यो अब यो फाइनलै हो। अब यसलाई चाहिँ बिच बिचमा कट गर्छ, अलकत्रा हाल्छ, किनभने एउटा ठाउँमा अलि दबे पनि त्यो कटले गर्दामा किनभने अर्कोले भार पर्दैन के।
हजुर पर्दैन। यो फ्लेक्सिबल हुन्छ नि, हल्का दब्बिने त्यो जोइन्ट भएको ठाउँमा।
यो बाटो त अमरै हो नि, फलामै फलाम छ,
भनेपछि यो एकचोटि बनाएपछि त 15-20 वर्ष केही भन्नै पर्दैन,
अमरै हो क्या यो त। 50 साल के पनि हुन्न, यो केही हुन्न।
50 वर्षसम्म केही हुँदैन। यस्तो यो यस ऊ छ र बलियो। अब यो बनाएपछि त ढुक्क। अब
ए सरिया सरिया छ त।
ए दाउने सडक खण्ड भनेपछि अब यो शास्तिका दिन गइसके, यो बनिसके पछाडि त शास्तिका दिन गए।
गयो,
त्यसपछि बाढी आओस् पहिरो आओस् जेसुकै होस् केही फरक पर्दैन।
केही फरक पर्दैन।
र यहाँ देख्न सकिन्छ यो भनेको एकदमै बलियो आरसिसी ढलान। यसको म्यादै भनेको अब काम गर्ने कामदारले नि 50 वर्षसम्म त केही भन्नै पर्दैन यो। तर अब भारतीय गाडीहरू क्षमताभन्दा बढी नै लोड लिएर आउँदा यो चाहिँ भन्न सकिन्न है, त्यो चाहिँ हाम्रो सरकारले ध्यान दिनु पर्यो त्यसमा। र बाँकी यहाँ सरियाहरू आरसिसी ढलान जुन यहाँ देख्न सकिन्छ पुरा यो बिम बनाइएको छ, यसमा अब ल्याएर मेटेरियलहरू राखेर यसलाई बराबर गर्ने यस्तो एकदम आरसिसी ढलान एकदमै राम्रो। र यहाँ भने एकदमै बाटो फराकिलो छ, तैपनि गाडीहरूको यहाँ लाइनै देख्न सकिन्छ। किन यो बाटो पानी पर्दा हिलो, पानी नपर्दा धुलो। यो म चाहिँ आरसिसी ढलानमा जाँदैछु। उता एकदम साँघुरो छ बाटो, एउटा मात्र जाने हो गाडी, एकतिर रोक्नुपर्ने अवस्था आउँछ। म चाहिँ यो आरसिसी ढलानबाटै बिस्तारै बिस्तारै जाँदैछु। यहाँ चाहिँ अझै खाल्डो रहेछ, त्यो विशेष गरी रातिमा ध्यान दिनुपर्छ त्यहाँ। ओहो, यसमा त नलैजानु पर्ने हो, बल्ल बल्ल के हाले है यार, अलकत्रा काम हाल्ने काम हुँदैछ यो जोइन्ट जोइन्टमा।
के गर्ने अब हामीले?
ओहो, यस्तो यहाँ आरसिसी ढलानबाट ल्याइयो, गाह्रो भयो। उठाउ त, इन्जिन छोइयो, ए तल गर, तल उतै उतै उठाएर लैजाऊ। भयो, रोक ला छैन। यहाँ चाहिँ हल्का र यहाँ एकदम फराकिलो बनाइएछ। यहाँ किन एकदम पहिरो आउने सम्भावना भएको कारणले गर्दा यहाँ चाहिँ धेरै फराकिलो बनाइएछ। र पानी पर्दा यहाँ चाहिँ अलि बढी नै पहिरो आउने गर्दछ। यी हालै केही दिन अगाडि नै यहाँ पहिरो आएको थियो र यहाँ अलि बढी नै साँघुरो छ, त्यसले गर्दा यहाँ जाम बढी हुने गर्दछ। बाटो निर्माण पनि उत्तिकै हुँदैछ तीव्र गतिमा। किन यो आरसिसी ढलान सञ्चालनमा आएको छैन, त्यसले गर्दा उता एकदम एउटा गाडी मात्र आउन जान मिल्ने गाडीहरूको लाइनै देख्न सकिन्छ। र यहाँबाट बाटो भने एकदम बर्दघाटसम्म पिचै पिच राम्रो बाटो देख्न सकिन्छ। यहाँबाट कुनै जाम लाग्ने, पहिरो आउने डर हुँदैन।